नमस्ते, माघे सङ्क्रान्तिको शुभकामना सबैलाई। आज म चाहिँ यो तयार भएर जान लागेको छु। जैदी बागलुङ पोखरा मगर समाजले आज चेलीबेटी भेटघाट गर्ने कार्यक्रम राख्नुभएको छ बागलुङ पोखरा मगर समाजको हलमा। र म उहाँ जान लागेको। हेर्नुहोला, उहाँहरूले यो वार्षिक उत्सवमा सम्पूर्ण चेलीबेटी, आफ्नो आफ्नो चेलीबेटीहरूलाई एक ठाउँमा जम्मा ग्यादरिङ गरेर उहाँहरूले भव्य तरिकाले पार्टीको अर्गनाइज गर्नुभएको छ। त्यही हेर्नको लागि चाहिँ म जाँदैछु। तपाईँहरू पनि, उहाँहरूले भव्य रमाइलो गर्नुहुन्छ। तपाईँहरू सबैजनाले त्यो प्रोग्राम हेरिदिनु होला। म त्यसको भ्लग बनाएर अपलोड गर्नेछु, तपाईँहरूले हेरिदिनु होला। Let's go. धन्यवाद।
म यो जैदी बागलुङ पोखरा मगर परिवारका सचिव आदरणीय गिरबहादुर राणाज्यूलाई दुई शब्द राख्नको लागि म अनुरोध गर्दछु।
धन्यवाद, आदरणीय बागलुङ पोखरा मगर समाजका सामाजिक व्यक्तित्व, समाजका सचिव रामबहादुर सुब्बा, रामबहादुर थापाज्यू। आज हाम्रो यस माघे सङ्क्रान्ति मगरहरूको महान पर्व, राष्ट्रिय पर्व माघे सङ्क्रान्ति आज हामीले भव्य र सभ्य रूपमा मनाउन गइरहेका छौँ। यस कार्यक्रममा हामीले हाम्रा चेलीबेटीहरूलाई निम्तो गरेर जुन यहाँ उपस्थित भइदिनु भएको छ, उहाँहरूलाई हाम्रो जैदी परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आउने दिनहरूमा पनि हाम्रो यस माघे पर्वलाई यस्तै रूपमा भव्य र सभ्य रूपमा सफल पार्नको लागि हाम्रो चेलीबेटीहरूको ठुलो योगदान रहनु नै छ। र यही माया र ममताद्वारा नै हाम्रो यस जैदी परिवारले जुन समाजमा रहेका जुन समस्याहरूको हल गर्ने र साह्रो गाह्रो समस्यालाई समाधान गर्नको लागि जुन हाम्रो जैदी परिवार स्थापना भएको थियो, त्यो स्थापना कालदेखि नै आज आउँदाखेरि जो छैटौँ वसन्तहरू पार गरिराखेको सकेको छ, यो जैदी परिवारले पक्कै पनि आउने दिनहरूमा पनि जुन लक्ष्यको साथमा जुन स्थापना भएको थियो, त्यो लक्ष्यलाई पुरा गर्ने बाचा राख्दै यस्तै हाम्रा राष्ट्रिय पर्व माघे पर्वहरूमा हामीले चेलीबेटीसँग बसेर दुःख सुख साट्ने जुन बाटो बनेको छ, जुन माध्यम बनेको छ, त्यो दिगो र सधैँभरि रहनेछ भन्दै म यही सानो शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जोरले नमस्कार।
ल।
जोरले माघे सङ्क्रान्ति हाम्रो। जोरले ह्याप्पी माघे सङ्क्रान्ति, बाई बाई। जोरले माघे सङ्क्रान्तिको सबैलाई शुभकामना, बाई बाई।
ल, सबैलाई झोरले माघे सङ्क्रान्तिको सम्पूर्ण इष्टमित्र लगायत सबैलाई शुभकामना।
जोरले माघे सङ्क्रान्ति, बाई बाई। जोरले माघे सङ्क्रान्तिको शुभकामना। जोरले माघे सङ्क्रान्तिको शुभकामना गाइस। जोरले माघे सङ्क्रान्तिको शुभकामना। जोरले माघे सङ्क्रान्तिको शुभकामना सम्पूर्ण चेलीबेटीमा। जोरले माघे सङ्क्रान्तिको सम्पूर्णलाई। जोरले माघे सङ्क्रान्तिको शुभकामना। जोरले माघे सङ्क्रान्ति, बाई बाई।
जोरले 2082 साल माघे सङ्क्रान्तिको शुभकामना सबैलाई।
ल है।
ल माघे सङ्क्रान्तिको शुभकामना है। ठिक छ ठिक छ। एउटा ब्लग बनाउँछु, हेर्नु होला है। ल होइन, म घुम्छु के।
होइन का, हामीले हेर्दा कताबाट के भनेर हेर्ने, केमा?
पाउँछ पाउँछ, नआत्तिनु न। होइन, युट्युबमा है त। कुरा गर्नु न, कुरा गर्दै खाँदै गर्नु।
माइत खान आएको भन्नु न। यो बिहान हामी खाएको होइन।
त्यो यहाँ कसले दाइ भाइहरू बस्दा, त्यो दाइ भाइ बस्दा खाएको, हामीले खाएको होइन है।
हेर्दा अघि दाइ भाइ बस्नुभएको थियो।
अनि त्यही टेबलमा हामी बसियो।
माइती खान आएको ल हेर्नुहोस् यहाँ बाह्र।
हाम्रो बल्ल एकजना चेली आउनुभयो।
त्यो रोटी नि देखाइदिनु।
ल ल, अहिलेसम्म यो भरे यो सुरुवाती चरण भयो।
पहिलो चरणमा फुपू आउनुभयो।
ल, अलि पछि आउनुहुन्छ है सबैजना।
सबैभन्दा चेलीबेटी हाम्रो छेमा आउनुभयो।
ल, कति रमाइलो है त।
हाम्रो छेमा पहिला आउनुभयो, हाम्रो भान्जी आउनुभयो, त्यो हाम्रो भान्जी।
यता आऊ त, पछि आऊ त बाबु।
दुईटा बियर, दुईटा गिलासमा। दुईटा गिलासमा। भन्नु त।
स्न्याक्सको सकियो होला नि स्न्याक्सहरू त है, अब खानाको पालो है। ल, माघे सङ्क्रान्तिमा भाइको स्पेसल पकवान हुँदैछ। ल ठिक छ, एकदम welcome, आउनुहोस् न। ल, माघे सङ्क्रान्तिको शुभकामना एकदम। माया बहिनी आउनु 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 एकदम। ल लिइसक्यो। ल नमस्ते। ल खाऊ बाबु है।
सालीले के फ्रुट हो क्या हो? फ्रुट मात्रै हो? नमस्ते नमस्ते। चिने नि। ल है। ल ल खानु है खानु। तपाईँले त किन्नु हुँदैन नि फ्रुट मात्र। ए ल हुन्छ ल। दिदी नमस्ते। दिदी नमस्ते, ढिलो गर्नुभयो घरमा। हजुर हजुर हजुर, हुन्छ दिदी। यतै यतै कता आउनुभएको छ आसन? भयो भयो, खाइसक्यो, खाइसकेको अघि नै।
माघे सङ्क्रान्ति कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू, साथै आदरणीय व्यक्तित्वहरूमा हाम्रो यस जैदी परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई झोरले नमस्कार टक्राउन चाहन्छु। र आज हामी 2082 साल पुस 26 गतेका दिन मगरहरूको सांस्कृतिक पर्व एवं माघे सङ्क्रान्ति कार्यक्रम मनाउन गइरहेका छौँ। र यसको लागि तपाईँहरूको अमूल्य समय दिई यस हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुभएकोमा हजुरहरूप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। र अब म यस कार्यक्रमलाई आसन ग्रहणतर्फ लैजान्छु र अब आसन ग्रहण कार्यक्रममा जानेछु र आदरणीय व्यक्तित्वहरूको नाम मैले बोलाउँदै जानेछु र उहाँहरूलाई खादामाला लगाएर सम्मान गरिदिनु हुनको लागि यसै हाम्रो जैदी परिवारका सल्लाहकार सदस्य एवं समाजसेवी व्यक्तित्व सुनिता राणा मगरज्यू र यसै जैदी परिवारका कोषाध्यक्ष उमा थापाज्यूलाई खादा माला लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा सभाध्यक्ष गरिदिनु हुनको लागि यसै हाम्रा जैदी परिवारका अध्यक्ष श्री रुद्रबहादुर राणाज्यूलाई आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। परिवारका संस्थापक अध्यक्ष एवं सल्लाहकार समाजसेवी व्यक्तित्व श्री लालबहादुर राणाज्यूलाई म आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। क्रममा आसन ग्रहणकै क्रममा म फेरि जोड्न गइरहेको छु र बागलुङ पोखरा मगर समाजका पूर्व अध्यक्ष एवं समाजसेवी सल्लाहकार व्यक्तित्व श्री रामबहादुर पुन मगरज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कै क्रममा म यस मती बाजाका संयोजक श्री तिलबहादुर शिरीष मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै जैदी परिवारका उपाध्यक्ष श्री गिरबहादुर राणाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै जैदी परिवारका सदस्य एवं समाजसेवी सामाजिक व्यक्तित्व हाम्रा जैदीवासी श्री कृष्णबहादुर थापाज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आदरणीय व्यक्तित्व हाम्रा अग्रज व्यक्तित्व श्री तिलबहादुर राणाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ नागरिक पूर्णबहादुर गौचनलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। उपस्थित आदरणीय व्यक्तिहरू, पाहुनाहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यस आसन ग्रहणको क्रमलाई आवश्यक परेको खण्डमा बीचबीचमा जोड्दै पनि जानेछु, गइरहेको छु। र यसै बागलुङ पोखरा मगर समाजका सल्लाहकार सदस्य क्याप्टेन सकबहादुर पुन मगरज्यूलाई पनि मैले यस मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस बागलुङ पोखरा मगर समाजका सल्लाहकार श्री तुलबहादुर शिरीष मगरज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै बागलुङ पोखरा मगर समाजका सहसचिव आदरणीय व्यक्तित्व समाजसेवी आदरणीय श्री रामबहादुर थापाज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। व्यक्तित्व श्री गिरबहादुर राणाज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यस मञ्चमा निम्ताउन चाहन्छु। स्वागत।
आदरणीय कार्यक्रम सञ्चालक, जैती बागलुङ पोखरा मगर परिवारका सचिव मेरो प्यारो बुवा सूर्यबहादुर राणाज्यूलाई म धन्यवाद दिन चाहन्छु। र आज यस हाम्रो जैती बागलुङ पोखरा मगर परिवारको निम्तोलाई सहर्ष स्वीकार्दै यस मगरहरूको महान सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको अवसरमा पाल्नुभएका आदरणीय सम्पूर्ण जैती परिवारका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस बागलुङ पोखरा जैती बागलुङ पोखरा मगर परिवारका संस्थापक अध्यक्षज्यू एवं बागलुङ पोखरा मगर समाजका आदरणीय व्यक्तित्व, समाजसेवी एवं हाम्रा समाजका अमूल्य अध्यक्ष सुबेदार मेजर चन्द्रबहादुर थापाज्यू, साथै यस हाम्रो कार्यक्रममा पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा जैती परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म धेरै कुराहरू नराखेर आज हामीहरूको महान पर्व, सांस्कृतिक पर्व र हाम्रो जैती परिवारको स्थापनाको विषयमा म अलिकति शब्द राख्न चाहन्छु, अलिकति समय लिन चाहन्छु। यसमा म तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु केही समय लिएकोमा। र हाम्रो जैती परिवार 2075 21 गते, भदौ 21 गते स्थापना भएको थियो। र यो समाजको लक्ष्य भनेको साह्रो गाह्रो पर्दाखेरि यो जैती बागलुङबाट, यो जैती बागलुङको क्षेत्रबाट कुनै पनि समस्याहरू आइपर्छ भने त्यो समस्याको हल गर्नको निमित्त भनेर हाम्रो जैती परिवार आदरणीय भूतपूर्व अध्यक्ष एवं सल्लाहकार लालबहादुर राणाको नेतृत्वमा हामीले जैती परिवारलाई स्थापना गरेका थियौँ। र आज हामीले लगभग छैटौँ वसन्तहरू बिताइसकेको छ हाम्रो जैती परिवारले। हामीलाई दिएको चेलीबेटीहरूको माया, ममता र हाम्रो जुन जो जैती परिवारका युवा साथीहरू, सदस्यहरूले दिएको योगदानले आज हामी यो अवस्थामा पुगेका छौँ। हामीलाई अवश्य हामीलाई एउटा काम गर्ने दौरानमा थुप्रै गल्ती कमजोरीहरू हुन सक्छन्। ती गल्ती कमजोरीहरूलाई सच्याउँदै र हाम्रा कमी कमजोरीहरूबाट शिक्षा लिँदै हामी आउँदा दिनहरूमा हाम्रो जैती परिवार अझै अघि बढ्नेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र हामीले जुन हाम्रो निम्तो हामीले चेलीबेटीहरूलाई जुन पस्कने गर्छौँ, हामीलाई यति माया र साथ दिनुभएको छ, हामीले त्यो मायालाई हाम्रो जैती परिवारले कहिल्यै पनि भुल्न सक्ने छैन। र आउने दिनहरूमा पनि हाम्रा चेलीबेटीहरूको माया र ममताले हाम्रो जैती परिवार अझै अघि बढ्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वास लिन चाहन्छौँ। अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जैती परिवारका आदरणीय अतिथि महानुभावहरू, मुख्य अतिथिज्यूहरू र सम्पूर्ण मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जैती बागलुङ पोखरा मगर परिवारको तर्फबाट र म जैती बागलुङ पोखरा परिवारको उपाध्यक्षको व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत, स्वागत, स्वागत भन्दै सम्पूर्णमा जोरले नमस्कार टक्र्याउन चाहन्छु। हस् त, धन्यवाद।
र उहाँले हाम्रो यस सांस्कृतिक माघे सङ्क्रान्तिको बारेमा र सांस्कृतिक पर्वको बारेमा प्रस्ट्याएर गइसक्नु भएको छ। र अब भने म हाम्रो प्रथम शहीद लखन थापाको दीप प्रज्वलन गर्ने कार्यक्रमतिर लागिरहेको छु र हाम्रो यस नौमती बाजा टिमलाई पनि यसो न्वारन हालेर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र गरिदिनको लागि हाम्रो यस जैदी परिवारका संस्थापक अध्यक्ष श्री लालबहादुर राणा र अध्यक्ष श्री रुद्रबहादुर राणाज्यूलाई दीप प्रज्वलन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो प्रथम शहीद लखन थापाको दीप प्रज्वलन गर्न गइरहेका छौँ र सबैले आफ्नो स्थानबाट उठेर एकछिनको लागि यो दीप प्रज्वलन गर्ने समय बेलासम्मको लागि उठेर सहयोग गरिदिनु हुनको लागि पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
यस बागलुङ पोखरा मगर समाजका पूर्व अध्यक्ष एवं सल्लाहकार समाजसेवी व्यक्तित्व श्री रामबहादुर पुन मगरज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
जैदी बागलुङ पोखरा मगर समाजका यो चेलीबेटी भेटघाट कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, हाम्रो बागलुङ पोखरा मगर समाजका श्रद्धेय अध्यक्षज्यू र अन्य अतिथिज्यूहरू र मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र जैदी समाजका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म बागलुङ पोखरा मगर समाजको सल्लाहकारको तर्फबाट साथै व्यक्तिगत तर्फबाट तपाईहरुलाई यो माघी पर्वको उपलक्ष्यमा धेरै धेरै हार्दिकताका साथ नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। र यो हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै यो धेरै कुरा नगरेर मेरो छोटो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। जय जैदी समाज, नमस्ते, झोर्ले।
धन्यवाद। चन्द्रबहादुर थापाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
सूर्य भाइलाई। र आज यो बागलुङ जैदेली पोखरा समाजले जो छ मलाई निम्ताएर, ननिम्तो खाना पाहुना बोलाएर चाहिँ एक खिलाउनमा जो छ मलाई जो छ बहुत बहुत हार्दिक धन्यवाद दिन चाहन्छु। जो छ पहिचान जो छ राख्नुपर्छ भन्ने मैले जो छ त्यो भन्छु तपाईँहरूलाई कि पक्का जो छ यो जो छ अगाडि हामीले सदैव जो छ हाम्रो संस्कार के हो, संस्कृति के हो, त्यसलाई चाहिँ भुल्नु हुँदैन। त्यसलाई जो छ जिउँदो राख्नको लागि हामीले यही के भन्छ यस्तो चाडपर्व आउँदा या कोही चाहिँ सङ्गठित रूपमा जो छ हामीले चाहिँ यो चाहिँ पक्का चाहिँ उठाउनुपर्छ र यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा। खानेपिनेको हो, चेलीबेटी भेटघाट कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जो छ मेरो छोटो वक्तव्यलाई जो छ यही जो छ टुङ्गाउन चाहन्छु। किनकि अब अहिले खाने पिने र नाच्ने अझै पनि हो, नाच्ने पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जो छ मेरो यहीँ समाप्त गर्छु र नमस्कार, धन्यवाद।
धन्यवाद आफ्नो यस छोटो मन्तव्यको लागि बागलुङ पोखरा समाजका अध्यक्षज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ र अब म यस कार्यक्रमलाई धेरै लामोसम्म नलगिकन छोटो गर्न गइरहेको छु र यस जैदी परिवारको तर्फबाट मगर जातिको प्रमुख चाड माघे सङ्क्रान्तिको उपलक्ष्यमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो समय व्यस्त बावजुद पनि यस हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी उपस्थित भइदिनु भएकोमा हाम्रो जैदी परिवारको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रमको सभा अध्यक्ष श्री रुद्रबहादुर राणाज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म पनि आजको यस कार्यक्रमबाट छुटिन चाहन्छु। झोर्ले, जेदो, नमस्कार, जय मगर, फेरि अर्को सालमा भेटौँला।
आदरणीय जैदी बागलुङ पोखरा मगर परिवारका अग्रजहरू, साथै यसै जैदी बागलुङ पोखरा मगर परिवारका हाम्रा सल्लाहकार लालबहादुर राणाज्यू र बागलुङ पोखरा मगर समाजका अध्यक्षज्यू, साथै बागलुङ पोखरा मगर समाजका सल्लाहकारज्यूहरू र सम्पूर्ण अतिथि पाहुनाहरूमा म अध्यक्षको तर्फदेखि र जैदी
बागलुङ पोखरा मगर परिवारको तर्फदेखि नमस्कार, ढोग नमस्कार, झोर्ले, जदो भन्दै भन्न चाहन्छु। सम्पूर्ण पाहुनाहरूले हाम्रो महान चाडलाई एक निम्तो हामीले गरेको र त्यही निम्तोलाई स्वीकारी आएर शोभा बढाइदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै मलाई बोल्न त त्यति आउँदैन, तर मेरा यही दुई कुराहरू यहीँ गएर टुङ्गाउन चाहन्छु। कुनै किसिमको गल्ती भएमा हाम्रो जैदी परिवारको तर्फदेखि र मेरो तर्फदेखि कुनै किसिमको गल्ती भएमा माफी माग्दै मेरा दुई कुराहरू यहीँ टुङ्गाउँछु भन्दै हस्त नमस्कार झोर्ले भन्दै मेरा दुई कुरा यहीँ सक्छु। हस्त, धन्यवाद।
दिदी नमस्ते। सन्चै हुनुहुन्छ? ल।
सम्पूर्णमा अनुरोध छ, खाना पनि खुलिसकेको छ है। आफ्नो समय मिलाएर खाना पनि खाँदै गर्नुहोला, नाच्दै पनि गर्नुहोला। अनि लास्टमा चाहिँ हाम्रो नौमती बाजा समूहको खानापछि चाहिँ नाच बन्द हुनेछ।
ल।
ल, ठिक छ दाइ। सन्चै हुनुहुन्छ? खानुभयो? गएको छैन। खै कता गएछ मुनि गएको छैन। हेर्नु त।
यसको जवाब छ है। यो सबै है अहिले।
ह्याप्पी माघे संक्रान्ति।
शकल अच्छा नहीं है तो क्या हुआ? फोटो में तो अच्छा दिखता
देखो ना, देखो ना।
देखो ना, देखो गाइस।
नानी।
हजुर।
ट्याक्सी बोलाउनु।
केही भएन, थोरै। बस्नु।
कार्की
कार्की छोरी हुन्छ कि मगर्नी, म त बाग्लुङ बिना मरेको, म त बाग्लुङ बिना मरेको। एउटै कुरा सोध्नु छ सानुलाई, मेरो माया किन मरे।
युट्युबमा आउँछ।
एकैछिन रोक्नुहुन्छ कि मासु सकियो दिदी? मासु उठाउन पर्छ है। चिकन, एकैछिन।
भाइ उठाउँ न। ल।
खानु, मैले खाइसकेको एकदम। ल ल ल।
5:50मा खाना खानेछ।
हेलो, यता हेर बाबु। How are you?
मासु खाएको छैन कि मासु खाएपछि खाने। पानी लिएर खाऊँ। पानी त मेरो यो तातो पानी। चिया हो कि पानी?
हजुर, हजुर।
यता मैले त्यो दिदीलाई, उता दिदीलाई यो हेरेको थिएँ मैले, कता जानुभयो दिदी यार?
हैट।
जैदी बागलुङ पोखरा मगर परिवारको यस माघे सङ्क्रान्ति कार्यक्रममा सबै आदरणीय व्यक्तित्वहरू, चेलीबेटीहरू आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा हामी जैदी परिवार एकदमै आभारी छौँ, धन्यवाद प्रकट गर्न चाहन्छौँ। र अब हामी चाहिँ आजलाई छुट्टिने बाचा पनि गर्छौँ र अब फेरि अर्को चाडपर्व कुनै अब हामी तिजमा या फेरि अर्को माघे सङ्क्रान्तिमा भेट्ने बाचा गर्दै आजको कार्यक्रमलाई हामी यहीँ समाप्त गर्न चाहन्छौँ। र बाँकी चाहिँ अब तपाईँहरूको अब यो लोकल मादल सादल बजाएर होइन गीत गाउने तपाईँको प्रोग्राम छ, तपाईँले गर्न सक्नुहुनेछ 8-9 बजीसम्म। र त्यसपछि पनि हामी समय अनुसार चाहिँ हामी यहाँबाट बिदा हुनेछौँ। आजलाई अब यस कार्यक्रमको लागि मैले आजबाट यो हाम्रो जैदी परिवारको तर्फबाट मैले बिदा माग्न चाहेँ। हामी फेरि भेटौँला, फेरि भेट्ने बाचा गर्दै आजलाई हामी छुट्टिन्छौँ। झोरले, जय दो, जय मगर, जय नेपाल।